अब कुनै संस्थाको नेतृत्व गर्ने व्यक्तिको सोच सकारात्मक सोच हुँदाखेरि र नकारात्मक सोच हुँदा त्यसले पार्ने प्रभाव?
त्यसले त धेरै प्रभाव पार्छ। सकारात्मक सोच भएका व्यक्तिहरूले संस्थालाई एकदमै राम्रोसँग अगाडि लग्छन् र नकारात्मक सोच भएका व्यक्तिहरू नेतृत्वमा गयो भने त्यो संस्था धाराशायी हुन्छ। उदाहरणको लागि जनकपुर चुरोट कारखाना धाराशायी भयो भनौँ न, हेटौँडा कपडा सकियो, हाम्रा जति पनि सङ्घ संस्थाहरू सकिएका छन् ती एकदम क्षणिक सोचले ओतप्रोत, स्वार्थले ओतप्रोत र नकारात्मक सोच भएका मान्छेहरू हुन्। यहीँनिर हेर्नुहोस् त, अलिकति अब सकारात्मक सोच राख्यो भनेदेखि महावीर पुनले चाहिँ एक पैसा कतैबाट नपाउँदाखेरि पनि उहाँले अब आविष्कार केन्द्र चलाइरहनु भएको छ, चलाउने हिम्मत गर्नुभएको छ। भनेपछि कति शक्ति छ सकारात्मक सोचमा भनौँ न। त्यसकारण व्यक्ति स्वयं डाक्टर सन्दुक रुइतले नेतृत्व गरेको तिलगङ्गा आँखा अस्पताल एसियाकै उत्कृष्ट आँखा अस्पताल हो। भगवान कोइरालाले नेतृत्व गरेको गङ्गालाल अस्पताल तपाईँको सबैको आशा र भरोसाको केन्द्र हो। भनेपछि व्यक्तिको सकारात्मक सोचमा कति धेरै शक्ति छ। निजी क्षेत्रमा हेर्नुभयो भने मिनबहादुर गुरुङको सकारात्मक सोचले नै होला त्यो देशैभरि चाहिँ तपाईँको भाटभटेनीको सञ्जाल वृद्धि भएको होइन। त्यसकारण आफूप्रति, समाजप्रति, व्यवसायप्रति जसले सकारात्मक तरिकाले सोच्न सक्छ उसले वास्तवमै रूपान्तरण ल्याउँछ।
नयाँ पिँढीलाई सकारात्मक सोचको लागि र यो नेतृत्व विकासको लागि चाहिँ अब तपाईँ एउटा प्राध्यापन पनि गर्ने व्यक्ति भएको हुनाले हाम्रो पाठ्यक्रमहरू कस्तो बनाउनु?
पाठ्यक्रम चाहिँ एकदमै उत्प्रेरित गर्ने खालको हुनुपर्छ। मैले गर्न सक्छु, हामीले सक्छौँ भन्ने मनस्थितिबाट गाइडेड हुनुपर्छ। र खास गरी अहिलेको पाठ्यक्रम चाहिँ सकारात्मक मनोविज्ञान, पोजिटिभ साइकोलोजीमा आधारित हुनुपर्दछ अबको पाठ्यक्रम। अहिलेसम्मको पाठ्यक्रम चाहिँ क्लासिकल साइकोलोजीमा आधारित छ। त्यसले मान्छेहरूमा चाहिँ डिप्रेसन, एङ्गर, एन्जाइटी जस्तो पैदा गर्छ होइन। पोजिटिभ साइकोलोजीमा आधारित करिकुलमले चाहिँ मान्छेमा उत्साह भर्छ र हाम्रो टोटल करिकुलम परिवर्तन गरेर पोजिटिभ साइकोलोजी बेस्ड हुनुपर्दछ।